पनि ठिक्क, उता पनि ठिकठाक, पढ्ने लेख्ने कुरै छैन फेसबुक अनि टिकटक, पढ्ने लेख्ने कुरै छैन फेसबुक अनि टिकटक, टिकटक टिकटक। पारी पाखा सिमसारैमा दुम्सी लुक्ने धुलो, मिलिजुली पाको छोरो टाउको मात्र ठुलो, टाउको मात्र ठुलो, टाउको मात्र ठुलो। हाम्रो देशको नेताहरू गर्छन् यताउता, अघि बढ्न दिने होइनन् तान्न थाल्छन् खुट्टा, तान्न थाल्छन् खुट्टा, तान्न थाल्छन् खुट्टा। जहिले पनि हिँड्ने गर्छन् लखर लखर डुली, गाउँघरमा सबैजना बसौँ मिलिजुली, बसौँ मिलिजुली, बसौँ मिलिजुली, बसौँ मिलिजुली, बसौँ मिलिजुली।
यो दोष, यो घरमा बुढी नभएपछि त घरबाट आफै भात पकाऊ आफै, यता जाऊ आफै, उता जाऊ आफै, साह्रै गाह्रो हुँदो रहेछ हौ काठे। यो बुढेसकालमा कुनै केटीले पनि पाउँदैनन्, गाह्रो छ हौ मलाई पनि। घर पनि कति फोहोर भएको, एउटा बुढो मात्र बस्ने घर। ढाड फेरि त्यस्तै दुख्छ, कम त गाह्रो छ र मलाई। यो दोष, यो बुढेसकाल लागेपछि त ढाड पनि कर कर खाँदो रहेछ।
कन्दने बाहुन त यहाँ पो छ, सक्यो आज त मेरो हातबाट छिन्यो।
होइन, किन बौलाइरह यो काजी, किन हो यो खुकुरी बोकेर आएको?
अब त आज तैँले मलाई पानीको पाइप बनाउनु पर्छ भनेर 700 रुपियाँ ठग्यो होइन?
यो दोष, तिमी गाउँमा नयाँ भएर पानीले तिमीलाई चिनेन होला के बुढा? खुकुरी चाहिँ भित्र हाल त पहिला।
यो खुकुरी यो भित्र होइन, तिम्रो पेटभित्र चाहिँ हाल्छु म। खुरुक्क 700 निकाल, निकाल 700।
तिम्रो 700 रुपियाँ दिन्न भनेको छु र पहिला त्यो खुकुरी भित्र हाल, अनि बल्ल पाउँछौ तिमीले 700, बुझ्यौ?
खुकुरीलाई भित्र हाले, अब 700 निकाल।
ए खाउ तिमीलाई 700 बुढा।
ए खाउ पो भन्छ त, 700 रुपियाँ देऊ भने त पण्डित
तिमीलाई हटाउ तिमीलाई बुढा, ए मारेर जाऊ, ए मारो,
यो के गर्नुभयो काजी?
700 निकाल, 700 निकाल।
होइन, काजी बा जस्तो भए यस्तो गर्न हजुरलाई लाज लाग्दैन भने?
के गर्नु त, के गर्नु त नेप्टी नानी, खानेपानीको धारो बनाउँछु भनेर मसँग 700 रुपियाँ लगेर गएको थियो। सबैको घरमा खानेपानी आउँछ तर मेरै घरमा मात्रै आउँदैन। अनि यो छट्टु पण्डितलाई नकुटेर कसले कुट्ने, कसले झगडा गर्ने म, ल भन त।
होइन, ऊ त छत्तु बाहुन भइहाले, तपाईँ काजी बा जस्तो भएर गाउँ गाउँ झगडा गर्दै हिँड्न लाज लाग्दैन भने?
यो दोष काम गरेर काजी भए पो काजी भन्ने, यस्ता यो नामले आएको काजीलाई के को काजी? पाजी हो यो, पाजी, काजी होइन नानी।
हेर न त्यहाँ मेरै 700 रुपियाँ खाएर मलाई नै काजी हो कि पाजी भन्ने। ल पण्डितलाई मेरो खुकुरी कहाँ हो, दुई टुक्रा पार्छु म।
यो दोष, यसलाई खुकुरी चाहिँ दिनु हुँदैन काठे, अरू के दिए पनि।
खुकुरी भेटेन कि मेरो। हुन त यो पण्डितलाई कुट्नुलाई मलाई केलाई चाहियो भने खुकुरी?
त्यसलाई नि फेरि आयो, मलाई मार्यो, यो मार्यो,
होइन, काजी बा फेरि आइहाल्यो भने। होइन, के भयो यो काजी बा?
नानीले भनेर मात्रै छोडिदिएँ कि मैले यसलाई, नभए त म
तपाईँहरू यो गाउँको ठुलो बडा भएर यसरी झगडा गर्दै हिँड्नुहुन्छ? तपाईँहरू यसरी झगडा गर्दै बस्यो भने यो गाउँको इज्जतै गइहाल्यो नि। अब आउने पुस्ताहरूलाई के सिक्ने हजुरहरूबाट? अब तपाईँहरू झगडा गरेर होइन, मिलेर बस्नुपर्छ। अब आउने पुस्ताहरूलाई राम्रो राम्रो कुरा सिकाउनुपर्छ। लु तपाईँहरू अहिले हात मिलाइहाल्नु त छिटो।
यस्ता टिमुर्किया काजीसँग मिलाउँछु म हात।
यत्तेरिका नानी, नामै त कन्दानी बाहुन, डुङ डुङ हात गनाएको होला, बरु नमिलाउ, म त जान्छु नानी।
तिमीलाई दिँदैन, मसँग हात मिलाउन सुहाउँदैन बुढा। अझ मेरो हात गनाएको भन्छ, उसको डोङडोङ गनाएर बस्या होला मोटे तिमीलाई ढ्याक्सी।
हेरेर फेरि झगडा गरेको, हात मिलाऊ भने छिटो।
म त यत्रो नै मिलाउँदैन। लु लु लु,
छि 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 छि, यसको यो गु पुस्ने हात हो कहाँ मलाई मिलाएर, छि छि थु।
यो हात मिलाउन त तिम्रो जात पनि हुनु पर्यो नि, बाहुन पो हो त गाँठे।
कहाँ गु पुस्ने हात दिइरहेको कन्दने भयो भने अर्को हात दिनु खुरुक्क।
यस्तासँग हात मिलायो भने मेरो जात जान्छ, म त हात मिलाउँदैन नानी।
होस् नानी, यस्ता मान्छेसँग के हात मिलाउनु, म गएँ।
ए पात्या बुढा नमिलाए नमिलाउने त,
हात मिलाउनु भयो, अर्को हात दिनु भयो।
म त दिँदैन। अह
होइन, यो बाजे कस्तो खालको हो के?
ए मार आया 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 मार आया आया भाँच्यो ए भाँच्यो आया।
बल्ल मिल्यो होइन?
ल नानी, हात मिलाइहाल्यो, यति भयो भने काम भयो मेरो। खुकुरी कहाँ राखेको छ, भोलि खोज्न आउँछु म।
तँलाई थपाउँछु त्यो खुकुरीले नागो देखाउ त नानी, यस्तो गर्दै हात यो पाङ्ग्रेलाई बदला नतिरी त कहाँ छोड्छु र म। आया आया हातै चढ्न छोड्यो काठे।
स्वास्थ्य समृद्धि र सुखी अभियान ग्रिन नेपाल प्रमोसन प्राली गुणस्तरीय जीवनयापन गर्नका लागि स्वास्थ्य समृद्ध र सभ्य जीवन बनाउन र नयाँ प्रेगको स्रोत बन्ने यस संस्था ग्रिन नेपाल प्रमोसन प्रालीको उद्देश्य रहेको छ। लक्ष्य अन्तर्राष्ट्रिय स्तरको अर्ग्यानिक प्राकृतिक हर्बल खाद्य पौष्टिक तत्त्वहरूको उत्पादनद्वारा देश विदेशमा सेवा पुर्याउनका साथै व्यवस्थित जीवन जिउने कला सिकाउँदै हेल्थ केयर प्रणालीलाई अभिवृद्धि गर्ने हो।
ए माइजू, तरकारी के लाउनु भयो हो?
हजुर हजुर भान्जी, बस्नु न, मुढा लिनुहोस्।
मनी सघाइदिउँ?
होइन होइन, पर्दैन पर्दैन।
अनि माइजू, मामा विदेश जानुभएको पनि 15-16 वर्ष भइसक्यो, एकचोटि फोन गर्नु भएको छैन। हजुरको जिन्दगी देखेर त मलाई नि वाक्क लागिसक्यो। बरु हजुर बिहे गर्नुहोस्।
भान्जी के भन्नुभएको त्यस्तो? यत्रो 15-16 वर्ष त कुरेर बसेँ, अब त के बिहे गर्नु, नगर्ने।
15-16 वर्ष कुराको मात्रै हो माइजू, एकचोटि पैसा पठाउने होइन, फोन गर्ने होइन। बरु यसो सम्पत्ति भएको मान्छे पायो भने बिहे गर्नुहोस्।
खोइ भान्जी, यत्रो वर्ष तपाईँकै मामालाई कुरेर बसेँ, के बिहे गर्नु? त्यही पनि भने जस्तो केटा पनि पाइँदैन, उमेर पनि ढल्किँदै गयो, अब हामीलाई कसले पत्याउँछ र?
उमेर भएकोले नहेरे पनि उमेर गएकोले हेरिहाल्छ नि माइजू। हाम्रो गाउँमा ठुला बडाहरू काजी बा छ, कन्दने बाहुन छ, दुईजनामा एउटालाई रोजेर तपाईँ बिहे गर्नुहोस् न।
आ भान्जी, दुइटै मन पर्दैन मलाई, एउटा ठग्दै हिँड्छ, अर्को मान्छे काट्छु भन्दै हिँड्छ, कसको विश्वास गर्ने?
त्यो कन्दने बाजे नराम्रो भए पनि काजी बा राम्रो हुनुहुन्छ। उहाँ रिस उठेको बेला मात्रै नराम्रो। मैले उहाँलाई पहिल्यैदेखि चिने। धन सम्पत्ति पनि छँदैछ के अरे, आखिर उहाँसँगै बिहे गर्नुहोस् हजुरले।
खोइ भान्जी, काजीबालाई के राम्रो भन्नु, हिजो खुकुरी बोक्दै हिँड्दा मेरै सातो गएको थियो। छोडिदिनुहोस् भान्जी यो सब कुरा, म तरकारी पकाउन गएँ।
ल ल माइजू, म एकछिन टिकटक बनाएर आउँछु। म पनि आज चाहिँ एकछिन टिकटक लाइभमा बस्नु पर्यो। लु है गाइस, सबैजनालाई मेरो टिकटकमा welcome छ है, welcome. लु लु, यसरी नाकमा ट्याप ट्याप गर्नु। लु सबैजना मेरा मुटुका धड्कनहरू, लु यसरी ट्याप ट्याप गर्नु। यसले यसलाई भिले भिलाई फलो गर्नुहोस् भित्रीबाट। लु लु, यस झुल्के चस्मा, यस
ए भान्जी, टिकटक लाइभमा बस्नु भएको? टिकटक त मलाई नि साह्रै मनपर्छ है। नमस्ते है गाइस, उहाँ चाहिँ मेरो भान्जी, म चाहिँ माइजू है। ल है ल है, यसरी हुँदैन कि भान्जी, यसरी भन्नुपर्छ कि। ल है मेरो मुटुको टुक्राहरू, मेरो प्यारा प्यारा मुटुको धड्कनहरू, अलि ठुल्ठुलो गिफ्ट फाल्नुहोस् हजुर। ल है, अझै अझै पनि फाल्नु है, सानो भयो।
ल है, आयो आयो आयो, झुल्के चस्मा, यस
झिल्के चस्मा पठाउनुहोस्। 2500, 2600, 2700, अब जित्नेवालामा छ है। ल ल हजुर, अझै अझै अझै।
लु भित्रीबाट भित्रीबाट मेरो मुटुका धड्कनहरू यसले यसलाई भिले भिलाई साथी गर्नुहोस् त।
ओ स्याबास, यसरी भन्नुपर्छ भान्जी।
लु म अहिले कहिले 2000 फलोवर्स बढाइदिन्छु। लु आयो आयो आयो, फेरि
ल है प्यारा प्यारी साथीहरू, अझै ठुल्ठुलो पठाउनु पर्यो कि गिफ्ट, प्लेन पठाउनु पर्यो।
2600 फेरि आयो।
भएन भान्जी, तपाईँ चाहिँ भित्र गएर पानी लिएर आउनु त, लाइफमा बसेर टन्न पैसा कमाउनु पर्यो कि आज।
भोक लाग्यो क्या माइजू? दुवैजना मिलेर खाना बनाऊ अनि फेरि खाएपछि बसौँला नि लाइभमा।
त्यो पनि हुन्छ। ल त गाइस, बाई बाई, फेरि पछि आउँछु है।
ए नानी, एकछिन तिमी यहाँ आऊ त, कति झार केलाइरहेको,
किन अरे फुपू?
यहाँ आऊ न।
ल भन्नु फुपू।
ल सुन नानी, कति घरको मात्रै काम गर्नु, तिमीलाई कहिलेकाहीँ घुम्न जानु मन लाग्दैन? तिमी र म भएर दाइलाई कुरा गर्नुपर्छ।
बासित कुरा गर्ने रे, हुँदैन हुँदैन फुपू, बाले त फेरि जिउँदै मार्नुहुन्छ।
मार्दैन मार्दैन, तिमी चिन्तै नगर न। दुई बोतल जति रक्सी किनेर दाइलाई खुवाउनुपर्छ, दाइ मातेर दिइहाल्नुहुन्छ नि पैसा।
हेर्नु फुपू, म चाहिँ सक्दिनँ, बरु म तपाईँलाई सहयोग चाहिँ गर्छु।
हुन्छ त्यसो भए दुई बोतल रक्सी किनौँ जाउँ।
हुन्छ।
स्वास्थ्य समृद्धि र सुखी अभियान ग्रिन नेपाल प्रमोसन प्राली गुणस्तरीय जीवनयापन गर्नका लागि स्वास्थ्य समृद्ध र सभ्य जीवन बनाउन र नयाँ प्रेगको स्रोत बन्ने यस संस्था ग्रिन नेपाल प्रमोसन प्रालीको उद्देश्य रहेको छ। लक्ष्य अन्तर्राष्ट्रिय स्तरको अर्ग्यानिक प्राकृतिक हर्बल खाद्य पौष्टिक तत्त्वहरूको उत्पादनद्वारा देश विदेशमा सेवा पुर्याउनका साथै व्यवस्थित जीवन जिउने कला सिकाउँदै हेल्थ केयर प्रणालीलाई अभिवृद्धि गर्ने हो।
होइन, यिनीहरू त कहाँ गए त? छोरी पनि छैन, बहिनी पनि छैन, चिउकुल पो लाएर आएछ बाहिरबाट। हेत्तेरिका, कोही पनि छैन त घरमा। यो बहिनी छोरी कता गयो? हेत्तेरिका, भोक लाग्यो बेला झन् कोही पनि।
दाइ
कहाँ गएर आएको तिमीहरू?
यहाँ आउनु न, सरप्राइज छ तपाईँलाई।
भयो सरप्राइज, भोक लागेर मन लागिसक्यो सरप्राइज रे।
यहाँ आएर बस्नु न पहिला।
होइन, के सरप्राइज भन्छ यिनीहरूले? हेत्तेरिका, के हो यो? तिमीहरू पनि रक्सी खान थाल्यो अब? बिग्रिन थाल्यो होइन अब? यसरी रक्सी खाएर त
यसो गाउँ डुलेर आउनु भएको, थाकेर आउनु भयो होला भनेर नि। तपाईँको लागि हो नि, कहाँ हाम्रो लागि हो नु?
मेरो लागि रे।
हो नि बा, यो तपाईँकै लागि हो, खानु न।
तिमीहरू दुईजनाको दिमाग खुस्क्यो कि के हो?
हो के बा, यो सबै तपाईँकै लागि हो।
अब म दिउँसै खाएर बस्छु जस्तो लाग्यो।
फुपूले भन्नुभयो कहिले काहीँ मात्रै खानुहुन्छ रे, त्यही भएर मेरो लागि भयो नि यति खानु न।
ओहो, हुँदैन छोरी, म यो गाउँको काजी जस्तो मान्छे, त्यही पनि हामी भर्खर भर्खर सरेको, यो गाउँको नयाँ। मैले रक्सी खाएर हिँड्यो भने त मेरो इज्जत कहाँ जान्छ?
अहिले खानु अनि माथि गएर भुक्लुक्क सुत्नु, कसैले थाहा पाउँदैन दाइ।
हेर बहिनी, काजी जस्तो मान्छे खानु त नहुने हो। अब छोरीले पनि कर गरिहाले, मुख पनि रसाएर आयो। ठिक छ, यति हालिदेऊ न त, थोरै के है, खाइहाल्छु म।
ल दाइ खानु।
यसो जाडो पनि छ है, खाएँ है त मैले।
हुन्छ दाइ खानु न,
धेरै भएको थियो नखाएको, कडा पो रहेछ। कहाँबाट ल्यायो यो चाहिँ? सितन हो? अनि नानी, रक्सी त धेरै कडा रहेछ, तर सितन चाहिँ यो भएन के। यसो 2-3 किलो मासु ल्याएर पकाए भए हुन्थ्यो। अब तिमीहरूले रक्सी हालिदिइहाले, यसैमा भए पनि चित्त बुझाउनु पर्यो। यो चाहिँ यसो राँगाको हड्डी सम्झेर खानु पर्ला। ल नानी, सक्यो, अब म गएँ।
एकछिन बस्नु न दाइ,
यति त छ, सिधाउनु न।
आज तिमीहरूले मलाई लाग्ने गरी दिने भयो होइन? अब यो सबै खाने त होला नि, एक गिलास दुई गिलास भइसक्यो।
सक्नु पर्यो नि यति त।
बहिनी अर्को नि हाल, खाने हो अब। छोरी यसमा हाल अलिकति।
सकेछ त दुई बोतल त बा।
सकेछ, अब सक्यो, के गर्ने त?
फेरि लिएर आइज न।
दाइ, तपाईँलाई एउटा कुरा भन्नु थियो।
के कुरा हो, छिटो भन।
बहिनी र म पर्सि घुम्न जाउँ भनेको, अलिअलि पैसा दिनु न।
के रे, घुम्न जाने रे, पैसा चाहियो रे। केलाई चाहियो पैसा? किन घुम्न जानु पर्यो? तिम्रो नि बोयफ्रेन्ड छ, बोयफ्रेन्डसँग घुम्न जानुलाई केलाई दिने मैले पैसा? दिन्न म पैसा सैसा। आज तिमीहरूले किन यति माया गरेर रक्सी खुवाएको भन्या त मसँग पैसा माग्नुलाई रहेछ होइन? अनि मसँग पैसा मागेर घुम्न जाने तिमीहरू, किन दिने मैले पैसा तिमीहरूलाई? दिन्न म पैसा। मसँग एक सुको पैसा पनि छैन। तिमीहरूलाई म मरिगए पैसा दिन्न, तिमीहरूले जेसुकै गर। यहाँ बस, तिमीहरूको घरमा तिमीहरू बस, म गएँ, बस्दिनँ म तिमीहरूको घरमा। किन बस्ने म?
ला फुपू, बा त रिसाएर जानुभयो त, अब कसरी घुम्ने?
के गर्नु अब, टन्न गुन्द्रुक र भात खाने, दिउँसभरि सुतेर बस्ने। फोकटमा यत्रो खर्च गरेको केही काम लागेन। जाउँ हिँड माथि।
स्वास्थ्य समृद्धि र सुखी अभियान ग्रिन नेपाल प्रमोसन प्राली गुणस्तरीय जीवनयापन गर्नका लागि स्वास्थ्य समृद्ध र सभ्य जीवन बनाउन र नयाँ प्रेगको स्रोत बन्ने यस संस्था ग्रिन नेपाल प्रमोसन प्रालीको उद्देश्य रहेको छ। लक्ष्य अन्तर्राष्ट्रिय स्तरको अर्ग्यानिक प्राकृतिक हर्बल खाद्य पौष्टिक तत्त्वहरूको उत्पादनद्वारा देश विदेशमा सेवा पुर्याउनका साथै व्यवस्थित जीवन जिउने कला सिकाउँदै हेल्थ केयर प्रणालीलाई अभिवृद्धि गर्ने हो।
ल भान्जी, खाना खाइहाल्यौँ, अब फेरि टिकटक लाइफमा बसौँ, आउनु।
लु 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 माइजू बसिहालौँ। आखिर अब अघि बिहान $5000 झारिहाल्यौ, अब दिनभरिमा $20,000 झार्नुपर्छ है माइजू। लु फेरि पनि सबैजनालाई हाम्रो टिकटक लाइभमा welcome छ।
नमस्ते छ है हजुर, नमस्ते।
नमस्ते,
काजी बा,
म काजी। यो नानीले चाहिँ मलाई चिन्दो रहेछ है। मेरो घर जाने बाटो कता भनिदिनु न। होइन, बोल्दैन त, मुख छैन तिमीहरूको।
भान्जी, तपाईँले मलाई यही काजीसँग बिहे गर भन्नुभएको होइन? यस्तो जड्यासँग बिहे गरेर मेरो जिन्दगी कसरी जान्छ?
खोइ माइजू, काजी बा पहिला त यस्तो हुनुहुन्न थियो, आज के भयो भयो?
थाहा पाएँ मैले, थाहा पाएँ। तिमीहरू दुईजना मेरो कुरा गरिरह रहेछ होइन? काजी भनेको काजी हो, काजी जिन्दाबाद,
लौ न यो ए काजी बा के गर्नुहुन्छ भने उठ्नुहोस्, लौ न।
काजी जिन्दाबाद, काजी जिन्दाबाद, काजी। ए साँच्ची नानी, मेरो घर चाहिँ कहाँ रे?
हेत्तेरी यो काजी बा के बा होला, आफ्नो घरै बिर्सिदिने। यहाँबाट सिधै जानु नि तेर्सो लाग्नु, हजुरको घर ठ्याक्कै पुगिन्छ। लु जानुहोस् अब।
थाहा भयो, थाहा भयो, त्यो घन्टा घरै मेरो घर हो नि है। लु नानीलाई आशीर्वाद छ, राम्रो केटासँग बिहे गर्नु, राम्रोसँग बस्नु। I love you.
I love you.
त्यो नानीलाई पनि I love you.
तपाईँले मलाई यस्तो जड्यासँग बिहे गर भन्ने, बरु त्योभन्दा त तपाईँको मामालाई नै कुरेर बस्छु।
हे माइजू यो कुरा सबै छोड्नु, टिकटक लाइभ बसौँ न बरु।
हो है, रमाइलो हुन्छ।
यो दशा त्यो काजी हो कि पाजीलाई कसरी तलाउने होला त गाँठे? मलाई त यो गाउँमा बस्न खान नदिने भयो त त्यसले त। मेरै गाउँमा आएर मलाई नै फुर्ती देखाइरहेछ गाँठे। यसलाई त कसरी लगाउने होला त? के चाहिँ गरेर तलाउने होला त त्यो काजीलाई? दुई चारजना भुस्तिग्रे भएदेखि त्यसलाई मैले जानेको थिएँ त्यो काजीलाई, मान्छे भयो नर मात्रै।
होइन कन्दाने बाजे, के सोचेर बस्या? किन चाहियो तपाईँलाई दुई चारजना केटा?
यो दशा मलाई त ढुङ्गा खोज्दा देउता मिले जस्तो भयो त गाँठे। दुईजना लक्का जवान केटाहरू पो भेट भयो त।
ल भन फटा बुढा, के काम गर्नु पर्यो? खालि लुट्दै ठग्दै हिँड्छौ।
बरु हामीलाई यसो काम लगाइदेऊ, तिमीलाई धर्मै हुन्छ बुढा।
बोसले ठिक कुरा गर्नुभयो बाजे, के काम हो हामी गर्छौँ नि त।
यो दोष तिमीहरूलाई काम त म दिइहाल्छु नि, कुनै टेन्सनै छैन नि। यसमा चाहिँ यो चस्मा अस्ति तेरोबाट लिएर गएको होइन मैले?
हो त बुढा।
यो चस्माले त गोरो केटीलाई पनि कालो देखिँदो रहेछ नागो। अस्ति मलाई झन्डै मारिन एउटीले,
बुढा मान्छेले लाउने होइन नि।
पुरै संसारै कालो देखिँदो रहेछ।
यो गलबन्दी नि मेरो हो, ल्याउ बुढा।
यो गलबन्दी चाहिँ नलगाए भए हुन्थ्यो, तातो तातो भइरहेको थियो। तँलाई चिने चिने जस्तो लाग्यो, पखै त चस्मा लाउँछु। यो तँ नागो त अस्ति मलाई चियान डाँडोमा त्यहाँ लहाटी मुन्छे होइनस्?
हो त बुढा।
यो दशा त नागोलाई त के काम दिनुभयो? अस्ति मलाई खुकुरीले हानेर झन्डै दुई चौटा बनाइनस्।
ए कन्दने बाहुन, अस्तिको कुरा छोडिदिउँ, बरु हामीलाई पैसा नि चाहिएको छ, अहिले चाहिँ के काम भने हो त्यसमा फोकस दिउँ।
काम केही पनि गाह्रो छैन हेर केटा हो, काम एकदमै सजिलो छ। त्यो काजी हो कि बाजीलाई तिमीहरू दुईजना मिलेर समातेर डङ्क डङ लत्तीले हानेर त्यसलाई पछारेर त्यसको गोजीमा भएको सारा पैसा चाहिँ मेरो हातमा ल्याएर दिनु पर्यो।
काजीलाई हान्ने रे, हुँदैन हुँदैन, म त अगाडि जान छ त थुर्र काम छ।
चुप तोर्पे, काजी होस् कि पाजी होस्, हामीलाई पैसा चाहिएको छ, कुनै मतलब छैन। भन्नुहोस् कन्दने बाहुन, त्यो काजीलाई कहाँ भेट्छ?
यो दशा ल त्यो नागो काजीलाई लुट्ने भएदेखि तिमीहरू यो आफ्नो हुलिया चेन्ज गर्नु पर्यो र यो थोप्रामा चाहिँ मास्क लगाएर अथवा रुमाल बाँधेर जानु पर्यो है त।
ए हुन्छ बाजे, मेरो घर पनि उतै हो, उतै चेन्ज गरेर जाउँला नि त।
ल जाउँ त्यसो भए।
हुन्छ जाउँ।
यो बाटो पनि कस्तो छ भन्दाखेरि नि, ल सुनाऊ केटा हो, यतापट्टि आइज न कता। अब हामी तिनजनाको काम भनेको त्यो काजी भन्ने डाकालाई जहाँ भेट्छ त्यहीँ हान्ने अनि त्यहाँबाट लुट्ने, बुझ्यौ होइन? त्यो काजी कहाँ कहाँ जान्छ के के गर्छ म तिमीहरूलाई सबै कुराहरू बताइदिन्छु। त्यसपछि तिमीहरू अब म गएँ भने त मलाई त चिनिहाल्छ, तिमीहरू त ठिटा छौ, यो मास्क सास्क लगायो भने चिन्दैन नि त। त्यही भएर तिमीहरू जाने, म चाहिँ हेरेर बस्छु त्यसले कुटे खाएको, बुझ्यौ नि?
हस् बस।
यो दोष त्यसरी हस् बस भनेर नभन्न, त्यो नागो काजी कम त चलाक छ, तिमीहरूलाई चिनिहाल्छ नि, नबोलिकन लुट्नुपर्छ, बुझ्यौ होइन? तिमीहरूलाई नागा हो। ऊ त्यो काजीको ढाड चिलाएर यहीँ आइपुगेछ काजी, जाउँ त। यहाँ आऊ केटा हो, यहाँ आऊ, त्यहाँनिर छ त्यो नागो। म चाहिँ यतातिर लुकेर हेर्छु, तिमीहरू चाहिँ जाऊ त लु।
होइन, बाटो नै कति धेरै क्या, कुन चाहिँ बाटो हो? होइन, म कोसँग ठोकेँ अहिले? ए ठोकेकै होइन नि। होइन, यो बाघहरू किन घुमिरहेका छ वारिपरि? ओइ तिमीहरू धेरै नघुम त, मलाई यहाँ रिङ्गट लागिसक्यो। बस एकछिन बस, एकछिन बस तिमीहरू।
ला काजी बा लड्यो
बोस के के छ हेरौँ। बोस यहाँ त त्यहाँ यति धेरै पैसा रहेछ,
हो, अरू पनि छ होला।
अरू त खाली छ बोस।
हिँड केटा। हेर तोर्पे, हामीले काजीबालाई मातेको बेलामा लुटेका छौँ, बुढाले थाहा पायो भने त यो गाउँमा नबसे हुन्छ।
कहाँ थाहै होइन नि बोस, काजी त्यति धेरै मात्नु भएको छ, कसरी थाहा हुन्छ?
तोर्पे तोरी लाउरे, तिमीहरू के थाहा नहुने कुरा गरिरहेको या?
केही होइन नेप्टी, हामी बेरोजगारी भयौँ, त्यही भएर काजीबाले काम दिए हुन्थ्यो भनेर सल्लाह मात्रै गरे।
हो नि नेप्टी, काजीबाले काम दिनुहुन्छ कि भनेको, कि तिमीसँग छ काम?
मसँग त कहाँबाट काम हुनु तोर्पे, तर तिमीहरूले काम गर्ने सोच राखेको रहेछौ, राम्रो गर्यौ तिमीहरूले। अनि यसरी राम्ररी काम गर्यो भने त म नि तिमीहरूको साथी बनिहाल्छु नि।
हाम्रो साथी बन्ने नि रे होइन, यो सपना हो कि विपना हो? एकचोटि चिमार त तोर्पे। आत्था विपना हो रहेछ त तोर्पे।
विपना हो नि बोस, कहाँ आए यतिखेर सपना देख्नु?
होइन, तिमीहरू ज्याप भयो कि क्या, दिउँसै सपना देख्न थालेछौ त।
झ्याप चाहिँ होइन नेप्टी, अब लप चाहिँ पर्ला जस्तो छ मेरो।
हे तोरी लाउरे पनि, म गएँ, बाई।
के हो बोस, नेप्टी त मुसुक्क हाँसेर गयो नि, लभ पर्छ क्या मेरो?
चुप तोर्पे, तँलाई हेरेर होइन मलाई हेरेर मुस्कुराएको, तेरो होइन मेरो चाहिँ लप पर्ला जस्तो छ। हिँड्छौँ।
कस्तो घर जाने बाटै बिर्सेको मैले, कता आयो कता आयो। अब कसलाई सोध्ने होला मैले मेरो घर जाने बाटो? हेत्तेरिका, कस्तो के यो, जति हिँडे पनि यो बाटो आउँदै आउँदैन त मेरो घर।
यो दशा, यो काजी हो कि पाजी त आज रक्सी खाएर फिट्टु भयो है क्या हो?
म काजी फन फन के घुमिरहेको, मेरो नाम काजी हो।
यो दशा हेर हेर, रक्सी खाएर आएको आज। काजी जस्तो मान्छे भएर यस्तो विधि फिट्टु भएर हिँड्ने हो? घर त थाहा छ कहाँ हो तिम्रो?
बाटो नै कता हो कता,
यो अझ घर जाने बाटो पनि थाहा छैन, अर्का गाउँमा आएर फेरि फिट्टु भएर बस्ने हो।
कहाँ भेटो म भेटो म तँलाई मलाई भेटो भन्ने।
यो दशा पुऱ्याउने मन त थिएन यो काजी हो कि पाजीलाई। आज अब रक्सी खाएर झ्याप भएछ, पुऱ्याउनै पर्यो नि। गाउँ समाजमा बसेपछि यति त गरिदिनै पर्यो। यो दशा कस्तो सुँगुर मोटा जस्तो मोटा हो यो काजी।
मोटाएँ म, मोटाएँ म, छैन मोटाएको।
यो नानी यहाँ हेर तिम्रो दाइको हालत।
यो दाइलाई झन् अलिकति खाएर सुत्नु है भनेको त।
बाटोमा मातेर सबैजनासँग झगडा गर्दै हल्ला गर्दै हिँडिरहेर त मैले बल्ल बल्ल बोकेर लिएर आएको यो नागोलाई। त्यसै सुत्छ तिम्रो दाइ, ल भित्र लर सुताइदेऊ,
मेरो घरै आएको छैन अझै पनि।
भित्र लर सुताउनु पर्यो। ल लिएर हिँड हिँड। यस्ता मान्छेलाई नि खाना दिएर गर्थ्यो। यो दोष यस्तो खान नसक्ने मान्छेले त नखानु नि बरु, बेकार अर्काको ढाड मात्र दुःख काटे। कम त गरौँ गरेर त त्यो डाको काहीँ नभएको नागो।
बाजे बाटोमा कसले देख्यो होला, कसैलाई नभन्नु है, इज्जतै जान्छ हाम्रो त फेरि।
त्यो दोष किन भन्थ्यो होला र नानी, मैले अघि आउँदा पनि कसैले पनि देखाएको छैन, चिन्ता गर्नु पर्दैन। बरु अहिले चाहिँ गएर हेरिहाल, फेरि ओछ्याना बमिट समिट गर्ला।
ल बाजेलाई धेरै धेरै धन्यवाद छ दाइलाई घरसम्म ल्याइदिनु भएकोमा।
यो दोष ल नानी, त्यो अस्तिको कुरो चाहिँ धेरै माइन्डमा नलिऊ। म त्यस्तो खाले मान्छे होइन क्या, अहिले देखिहाल्यौ नि कस्तो राम्रो मान्छे हो। अहिले चाहिँ म जान्छु है त, यताबाट जाउँ कि यताबाट जाउँ?
होइन बाजे, तपाईँलाई यताभन्दा यताबाट सर्टकट छ, यताबाट छिटो पुग्नुहुन्छ।
ए ल म यतैबाट जान्छु है त। ल नानी ल।
हस् बाजे हुन्छ।
भान्जी पनि यतिखेरसम्म उठ्नु भएको छैन। अब भान्जीलाई उठाएर चिया पकाउनु पर्यो, आफू पनि खानु पर्यो, भान्जीलाई पनि दिनु पर्यो। भान्जी, ओ भान्जी, 9 बजिसक्यो, यतिखेरसम्म सुतिराख्नु भएको छ।
उठ्नु उठ्नु। ए अलि सुत्न दिनु न है माइजू।
उठ्नु कि उठ्नु, 9 बजिसक्यो, म चिया पकाउँछु, उठ्नु है, आउनु है।
कतिखेर नि गर्नु भने।
ओ भान्जी छिटो आउनु न हो, चिया सेलाइसक्यो।
ए माइजू सुत्न दिँदैन भने।
आउनु, बस्नु, चिया खानु, धेर सुत्नु हुँदैन के भान्जी। लिनु चिया,
निन्द्रै पुगेको छैन भने माइजू, हिजो 2 बजीसम्म लाइभ बस्यो।
चिया खानु, धेर सुत्नु हुँदैन।
ए माइजू, अनि चिया मात्रै खाने, बिस्कुट डोनट ल्याउनु पर्दैन?
अब हेर्नु भान्जी, बिस्कुट दुनोट त ल्याउन हुन्थ्यो नि, हजुरको मामाले पैसा पठाउनु भएको छैन, हजुरलाई थाहा छँदैछ।
अब मसँग पैसा छैन, के गर्नु भान्जी?
हो, त्यही पैसा नभए त मैले काजीबासँग बिहे गर्नु भनेको, तपाईँले कुरै बुझ्नुहुन्न।
हेर्नु भान्जी, हिजोदेखि तपाईँले मलाई बिहे गर्नु बिहे गर्नु भनिराख्नु भएको छ। बिहे मैले चाहिँ होइन, तपाईँको चाहिँ गर्नु पर्यो के। बिहान 9 बजीसम्म सुत्नुहुन्छ, यसरी सुतेर अनि कसरी जिन्दगी चल्छ त? भोलि पर्सि सासू ससुरा हुन्छन्, छिटो उठ्नुपर्छ बिहान। त्यस्तो तालले त सासूले त भुताल्छ त।
हे यो माइजू पनि के के भन्नुहुन्छ के के भन्नुहुन्छ। मैले बिहे गर्नलाई त मैले खोजेको जस्तो मैले रोजेको जस्तो गाउँमा केटा पनि त हुनु पर्यो नि। तपाईँको लागि पो त्यो काजीबा हुनुहुन्छ।
हे यो भान्जी पनि खालि काजी काजी।
ल ल त्यसो भए माइजू त्यो काजी साजीको कुरा छोडिदिउँ, अब टिकटक बनाउनेतिर लागौँ न त।
हेर्नु भान्जी, यो टिकटक फेसबुक भनेको त 2 दिनको मनोरञ्जन मात्रै हो के, जिन्दगी लामो छ, एउटा न एउटा जीवनसाथी त चाहिहाल्यो नि भान्जी। कि म जस्तै एक्लै बस्ने भान्जी? कोही मन परेको छ भने भन्नु, बरु बिहे म गराइदिउँला।
ल ल माइजू, मैले राम्रो केटा भेटेँ भने सबभन्दा फर्स्टमा हजुरलाई नै सुनाउँछु। अहिले चाहिँ म भित्र गएँ।
खोइ यो भान्जीको ताल पनि के हो?
आयो, के भएछ मेरो टाउको, कस्तो फुट्ला जस्तो गरी दुख्यो। हे तेरिका, कस्तो ह्याङ भएको मलाई, के भएछ? उफो उफो। छोरी, ए बहिनी, कहाँ हराइयो निहरू? बहिनी, ए बहिनी,
किन बोलाउनु भएको दाइ?
त्यो एक गिलास पानीमा कागज हालेर ल्याउ ल्याउ, साह्रै टाउको दुख्यो।
हस् दाइ,
उफ, टाउको दुखेर मर्न लाग्यो। कहाँ चाहिँ गयो होला मैले, के के गर्यो होला? गाउँभरि नै इज्जत जाने भयो नि अब। हेत्तेरिका, रक्सी त नखाउ भनिरहेको थिएँ।
लिनु दाइ पानी।
बस यहाँ। अनि तिमीहरू हिजो कहाँ घुम्न जाने भनेर पैसा मागिरहेको थियो, मैले त बिर्सिएछ। यो शनिबार पारेर छोरी र तिमी घुम्न जाऊ न है।
भइहाल्छ नि।
ल, मैले पैसा कहाँ राख्यो?
के थाहा त, हिजो माग्दा दिनु भएन, रिसाउनु भयो।
छैन त पैसा मेरो। हेत्तेरिका,
त्यतै होला, खोज्नु न राम्रोसँग।
छैन।
हिजो त खुब ठुल्ठुलो कुरा गरेर रिसाएर जानुभएको होइन, आज पैसा हरायो, ठिक्क पऱ्यो दाइ तपाईँलाई।
धेरै ठिक्क पऱ्यो ठिक्क पऱ्यो भनेर नबसी यहाँ, भोक लागिसक्यो मलाई। के पकाएको छ खानेकुराहरू?
दाल र भात चाहिँ पाकिसक्यो दाइ, तपाईँ बारीमा गएर साग टिपेर लिएर आउनु न, म पकाइदिन्छु।
ल ल, त्यहाँ मेरो पैसा त्यहाँ ओछ्यानमा खस्यो कि, तिमी खोज, म बारीमा गएर साग टिपेर ल्याइहालेँ है त।
हस् दाइ।
अब साग टिपेर लगेर चट्ट पकाउन दिनु पर्ला। आफै खोइ त यहाँको सागहरू एउटै छैन त रायो त। हे तेरि, यो रायोको साग कहाँ पुग्यो? हे तेरिका, म त के गर्ने होला? बहिनी, ए बहिनी, कहाँ गएछ फेरि यो?
किन बोलाउनु भएको दाइ? खोइ त अनि साग त देख्दिनँ नि।
बारीमा साग एउटै छैन, साग भए पो लिएर आउनु।
हिजो बेलुका त नानी र म साग टिपेर पकाउँदा त थियो त। ए अँ साँच्ची, कन्दने बाहुन हिजो तपाईँलाई पुर्याउन आउँदा फर्केर जाँदा यतैबाट गएको थियो।
ए भनेपछि मलाई पुऱ्याउन त्यो कन्दने बाहुन पो आएको हो। हे तेरिका, यो कन्दने बाहुनलाई कसरी सुधार्ने होला के अब?